यी आदतले बनाउँछ तपाईको खल्ती रित्तो। ध्यान दिएर सुन्नुस्। हामीले जीवनमा मेहनत पनि गरिरहेका हुन्छौँ, सङ्घर्ष साधना पनि गरिरहेका हुन्छौँ, हैन, कमाई पनि गरिरहेका हुन्छौँ, तर मेहनत गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै पनि खल्तीमा पैसो हुँदैन, सुक्को हुँदैन, हैन, पर्समा सुक्को पैसा हुँदैन, एकाउन्टमा ब्यालेन्स पनि हुँदैन। दुःख सङ्घर्ष गरिएकै छ, आम्दानी कमाई भएकै छ, तर पैसा चाहिँ जान्छ कहाँ? पैसाको स किन बस्दैन, हैन? हामी धेरैले यस्तो कुराहरू भनिरहेका हुन्छौँ नि, किन यस्तो भइरहेछ त? यसका पछाडि केही शास्त्रीय मूल्य र मान्यताहरू छन्, केही आदतहरूका कारण मान्छेको जीवनमा यस्तो भइरहेको हुन्छ। मेरो प्रिय महोदय, प्राय मान्छेमा हुने केही खराब आदतका कारण मान्छेको खल्तीमा पैसा टिक्दैन कि, बैंकको एकाउन्टमा पैसा बचत हुँदैन कि। साथसाथै वास्तुशास्त्रका केही नियमहरूको परिपालना नगर्नाले पनि मान्छेको जीवनमा यस्ता समस्याहरू आइरहेको हुन्छ। दुःख भएकै छ, सङ्घर्ष भएकै छ, कमाई पनि छ, तर बचत हुँदैन। परिआएको बेलामा त्यो कहीँ पनि काम लाग्दैन। के के आदतका कारणले, के के कारणले हो त? नम्बर 1, घाम अस्ताएपछि कहिल्यै पनि कुनै पनि परिस्थितिमा कसैलाई पनि पैसा सापटी उधारो नदिनुहोस्। सूर्यास्त पछिको उधारो सापटी दिने बानीले लक्ष्मी अप्रसन्न बनाउने र पैसाको सङ्कट बढाउँछ भनेर भनेको छ। कृपया यो गल्ती नगर्नु। हामी के गर्छौँ? घाम अस्ताउँछ जब, हैन, तुलसीको मठमा दियो बाल्ने बेला हुन्छ, जाऊ त बहिनी, जाऊ त भाइ, गएर पसलमा गएर यो लिएर आऊ त भन्छौँ, हैन। घाम छौन्जेल त्यही बाटो हामी हिँडेर आउँदा चाहिँ हामीलाई त्यो प्रवाह हुँदैन। हाम्रो, हैन, काममा जान्छौँ, धन्दामा जान्छौँ, व्यापारमा जान्छौँ, व्यवसायमा जान्छौँ, त्यही बाटो फर्केर आउँछौँ, है। घरमा चाहिन्छ परमा पाइन्छ भन्ने कुरा हाम्रो दिमागमा चल्दैन। जब घरमा आएर, हैन, सन्ध्या पर्छ, सन्ध्या बन्धनको समय हुन्छ, आरती आराधनाको समय हुन्छ, घरमा लक्ष्मी झिकेर बाहिर पठाउँछ। यही कारणले पैसा बच्दैन। सुधार्नुहोस् आफ्नो बानीलाई। नम्बर 2, तपाईको घरको धारो, पँधेरो, बाथरुम, ट्याङ्की आदिबाट पानी तप तप झर्ने चुहिने अवस्थाको छ, है। 400 खर्च हुन्छ, प्लम्बरलाई बनाउन पैसा खर्च हुन्छ भनेर त्यो दैनिक पानी झरिरहेको प्रवाह गर्दैनौँ हामीले। अलिअलि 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 गरेर खसिरहेको हुन्छ, झरिरहेको हुन्छ। यसले पनि मान्छेले कमाएको धनको सह बस्न दिँदैन मेरो प्रिय महोदय, बचत हुन दिँदैन। नल धारा ट्याङ्कीबाट पानी चुइने तप्किने गरेको छ भने यसलाई तुरुन्त मर्मत गरिहाल्नुपर्छ। यसले मान्छेको आम्दानीलाई ठुलो रूपमा चुहावट गराउँछ र दरिद्रतालाई अगाडि सार्छ। कृपया सचेत रहनुहोला। नम्बर अर्को, घरका झ्याल ढोकाहरू खोल्दा खोल्दा बन्द गर्दा आवाज आउँछ, त्यो पनि यसले पैसाको सह बस्न दिँदैन। यसले कमाई आम्दानीको चुहावट गर्छ र बचत हुन दिँदैन। मेहनत र दुःख गरेर कमाई हुँदाहुँदै पनि अनावश्यक रूपमा धनहानि हुने, पैसा बचत नहुने, सह नबस्ने परिस्थिति क्रिएट गर्छ, यसले सृजना गर्छ। तसर्थ कृपया घरका झ्याल ढोकाहरूलाई हमेसा खोल्दा लाउँदा आवाज नआउने बनाउनुहोस्। यसको आवाजले घरमा नकारात्मक ऊर्जाको बढोत्तरी गराउँछ। राति आधा रातमा टोयलेट जानु पर्यो भने चुइँ छिमेकीलाई समेत के भएछ अरे भन्ने गरी ढोकाको आवाज आइरहेको हुन्छ, हैन। यो एकदमै अशुभ मानिन्छ, कृपया सचेत रहनुहोला। अर्को कुरा, यदि तपाईको घरमा कुनै पनि इलेक्ट्रोनिक सामान सरसामानहरू बिग्रिएको अवस्थामा छन् भने त्यसलाई थन्काएर राखिराख्नु भएको छ भने काम नगर्ने, बिग्रिएको, जलेको, हैन, त्यस्तो खालको अवस्थाका इलेक्ट्रिक सरसामानले पनि पैसाको सह बस्न दिँदैन। घरमा खराब इलेक्ट्रोनिक सामान कि बिग्रन साथ तुरुन्त मर्मत गर्नुहोस् कि त्यसलाई घरबाट हटाइहाल्नुहोस्। पुनः प्रयोगमा आउने अवस्थाको छ भने त्यसलाई तत्काल, है, मर्मत गरेर राख्नुहोस्, है। तर पछि बनाउला, पछि बनाएर चलाउला, अहिले पैसाको दुःख छ भनेर चाहिँ त्यसलाई थन्काएर राख्ने अनि त्यसैको कारणले हाम्रो धन पैसा सकिँदै गएको, खल्ती रित्तो हुँदै गएको हामीलाई मतलब हुँदैन, थाहा हुँदैन। कृपया यसलाई सच्याउँ। अर्को कुरो, घरमा चुटेका, च्यातिएका, हैन, जुत्ता चप्पलहरू, फाटेका जुत्ता चप्पलहरू राखिराख्ने बानी हुन्छ, हैन। लामो समयसम्म नलगाएर प्रयोग नगरेर राखेका जुत्ता चप्पलहरू हुन्छन्। यो नलागेको 3-4 वर्ष भयो होला भन्ने, तर घरमै थन्किरहेको हुन्छ, पुरानो तर नलाएर राखिरहेको। धेरै पुराना जुत्ता चप्पलहरू सफा गरेर बेला बखत लाएर फेरि फेरि लाएर त्यसलाई यथास्थानबाट, हैन, के गर्ने, त्यसलाई चलाइराख्ने, कि चलायमान गराइराख्ने, हैन। तर त्यो त्यहीँ थन्काइराख्ने गर्दाखेरि लामो समयसम्म त्यहीँ राख्ने गर्नाले पनि यसलाई के हुन्छ, यसले नेगेटिभ इनर्जीको बढोत्तरी गराउँछ, धन खेर जाने बाटो बनाउँछ। वास्तुशास्त्र अनुसार घरमा धेरै पुराना जुत्ता चप्पलहरू, फाटेका, कटेका, टुक्रिएका, च्यातिएका अवस्थाका जुत्ता चप्पलहरू जो प्रयोगमा आउँदैनन् हैन, तर पनि राखिराख्नु भएको छ, यसले घरमा दरिद्रतालाई निम्तो दिन्छ, दरिद्रता बोलाउने काम गर्छ, धनको सह बस्दैन, खल्ती रित्तो बनाउँछ। कृपया यो आदतलाई, यो बानीलाई सुधार्नुपर्छ है हजुर। यसले पनि कहिले राम्रो हुन दिँदैन। यो कुरा धेरै लोभको भाँडो कहिले पनि भरिँदैन। जति पुराना चिजहरू हामी यस्ता काम नलाग्ने चिजहरूलाई थन्काएर राख्छौँ नि, घरमा त्यति नै धेरै अशान्ति हुन्छ, त्यति नै धेरै बेचैनी हुन्छ, त्यति नै धेरै छटपटी हुन्छ, निन्द्रा नपर्ने समस्या हुन्छ, धन पैसाको सह बस्दैन। त्यसैगरी फाटेका, च्यातिएका, लाउन नमिल्ने कपडाहरू हुन्छन्, आफू मोटाइयो हैन, कपडा साँगुरा भए अथवा आफू दुब्लाइयो हैन, अब के भयो, कपडा ठुला भए साइजभन्दा बेसाइजका लाग्न थाले। यस्ता जुन प्रयोगमा नआउने साइजका कपडा वस्त्रहरू पनि पोको पारेर राख्न हुँदैन। घरमा यसले पनि धनहानिको बाटो बनाउँछ। राख्नु पर्यो भने चट्ट धोएर आइरन लगाएर चुस्त सफा भर्खर किनेर ल्याएको जस्तो हैन, टाँकहरू चुटेका छन् भने टाँकहरू लगाएर, कहीँ उद्रेको छ फाटेको छ भने सिलाएर आइरन गरेर चट्ट सफा गरेर सजाएर राख्ने हो। फेरि लाउन छ भने डल्लो पारेर राख्ने बानी हुन्छ, पोको पारेर चरप्प कसेर राख्ने बानी हुन्छ। यस्तो गल्ती कहिले पनि नगर्नुहोस्। तपाईँले आफ्नो व्यवहारमा हेर्नुहोस् न, तपाईँले जुन गल्ती गरिरहनु भएको छ त्यसको सजाय तपाईँ स्वयंले भोगिरहनु भएको हुन्छ। दुःख पनि गरिरहनु भएको हुन्छ, मेहनत पनि गरिरहनु भएको हुन्छ, तर तपाईँ खल्तीमा पैसा हुँदैन, तपाईँको एकाउन्टमा पैसा हुँदैन है। यस्तो नगर्नुहोस्। धोएर मर्मत गरेर आइरन लगाएर सुकिलो मुकिलो अवस्थामा राख्नुहोस्, बेला बखत त्यसलाई प्रयोगमा ल्याइराख्नुहोस् हैन, त्यसलाई चलायमान गराइराख्नुहोस्। तर फाटेका, च्यातिएका, उद्रिएका कपडाहरू पोको पारेर घरमा थुपार्दा यसले नकारात्मक ऊर्जा जम्मा गर्छ र त्यो नकारात्मक ऊर्जाको परिणति स्वयं आफूले भोग्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कुरा, रातको समयमा हैन धोएर सुकेका कपडाहरू हैन अथवा वस्त्रलाई घर बाहिरै छोडिदिने, बाहिरै तारमै छोडिदिने हैन, राति कपडा धोएर तारमा लगेर सुकाइदिने, यस्तो काम गर्नु पनि अशुभ मानिन्छ। यसले पनि तपाईँको धनहानि गराउँछ, अनावश्यक खर्च बढाउँछ, खल्ती टकटकाइदिन्छ। अब कति मित्रलाई यो कुरामा विश्वास नलाग्ला, तपाईँले कपडा धुनुभयो, तपाईँको घरमा सुकाउनु भएको छ त मलाई टाउको दुख्नुपर्ने कारण के छ र, यसले तपाईँलाई अहित गर्छ भन्ने हिसाबले भनेको हुँ है। तपाईँले यसलाई नकारात्मक बुझ्न जरुरी छँदै छैन। यदि लुगा वस्त्र सुकाएपछि घरको छत आदिमा सुकिसक्दा पनि त्यत्तिकै हालतमा तपाईँले छोडिदिनुहुन्छ भने होसियार रहनुहोस्, यो गल्ती नगर्नुहोस्। तपाईँलाई यस्तो कार्यले पनि अनावश्यक खर्च र धनहानिको मार्ग तय गरेर ल्याउँछ मेरो प्रिय महोदय। यसलाई पनि सुधार्नुहोस्, यो बानी गर्न हुँदैन। यसले पनि तपाईँको धन पैसाको सह बस्न दिँदैन। त्यसैगरी झाडु, कुचो, पोछा जस्ता चिजहरू घरको छतमा अथवा घर बाहिर हैन, पल्लो घरको छिमेकीले देख्ने गरी, तल गेट बाहिरै, रोडबाटै, बाटोबाटै देख्ने गरी हैन कहिले पनि नराख्नुहोस्। छतमा लगेर सुकाउने बानी हुन्छ कति मान्छेहरूको, यो गल्ती नगर्नुहोस्। यसले पनि धनहानि, लक्ष्मी अप्रसन्न गराउँछ। यस्तो कार्यले मान्छेको अनावश्यक खर्च बढाएर ल्याइदिन्छ, नकारात्मक ऊर्जाको बढोत्तरी गराइदिन्छ। तसर्थ झाडु कुचो पनि व्यवस्थित गर्ने बानी बसाल्नुहोस्। र बैठक कोठामा, भान्सा कोठामा, बेडरुममा कहिले पनि राख्नु हुँदैन, यो गल्ती पनि नगर्नुहोला। तपाईँले पैसा राख्ने ठाउँ, पर्स, मनी ब्याग, वालेट आदिमा कहिल्यै पनि पुराना बिल, रसिद जस्ता चिजहरू पनि नराख्नुहोला। यो गल्तीले पनि धन पैसाको सह बस्दैन, खल्ती रित्तो बनाउँछ। मनी ब्याग होस् अथवा पर्स वालेटमा पैसा राख्दा हमेसा पैसा खोलेर राख्ने गर्नुहोस्, पट्याएर गुजमुज्ज पारेर कहिले नराख्नुहोस्। पैसालाई इज्जत र सुरक्षित तरिकाले राख्ने बानी बसाल्नुहोस्। खल्तीमा पैसा राख्दा पनि पैसाको इज्जतको तरिकाले राख्नुहोस्, डल्लो पारेर गुजमुज्ज पारेर राख्दै नराख्नुहोस्। यसले पनि धनहानिको बाटो क्रिएट गर्छ, धनहानिको मार्ग तय गर्छ। पैसालाई मोडेर राख्दा व्यक्तिको जीवनमा आर्थिक समस्या बढेर जान्छ। पैसालाई पुरा हैन फुकाएर राख्ने बानी बसाल्नुहोस्। यो पनि तपाईँका लागि एकदमै हितकर कुराहरू मैले गरेको छु। मलाई हितकर हुन्छ तपाईँका लागि भन्ने सोचेर मैले यो भिडियो तयार गरेँ। तपाईँलाई चाहिँ के लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला। यी आदतहरू तपाईँमा छन् भने यी आदतहरूलाई सच्याउनुहोस् ताकि तपाईँको जीवनमा धन पैसाको अभाव नहोस्। सर्वे भवन्तु सुखिनः।